के तपाईलाई चाहिँ मेरो सेयर अन्तर्गत कुनै पनि आइपिओहरू एफपिओहरू परेको थियो? अब हामीले चाहिँ कसरी त्यो परेको आइपिओलाई चाहिँ बेच्न सकिन्छ? Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईले मेरो सेयर अन्तर्गत कुनै पनि आइपिओहरू एफपिओहरू भर्ने गर्नुहुन्थ्यो भने अब तपाईले आइपिओ एफपिओहरू परेको छ, त्यसलाई तपाईले होल्ड गरेको 1 वर्ष, 1.5 वर्ष, 6 महिना, 3 महिना भइसकेको छ भने अब तपाईले त्यो आइपिओ बेचेर तपाईले आफ्नो चाहिँ लगानी र प्रफिट लिन तपाईहरु चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ कसरी आइपिओ बेच्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईलाई चाहिँ एउटा आइपिओ बेचेर देखाउन गइरहेको छु। ए टु जेड म तपाईलाई चाहिँ जानकारी दिन गइरहेको छु। यदि तपाईले चाहिँ टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट पनि बनाइसक्नु भएको छ तर तपाईलाई आइपिओ बेच्न आउँदैन भने, तपाईलाई डब्लुएसिसी गर्न आउँदैन, इडिएस होल्डिङ गर्न आउँदैन भने सम्पूर्ण कुराहरू म तपाईलाई आजको यस भिडियोमा चाहिँ तपाईले मोबाइलबाट क्रोम ब्राउजरमा गएर तपाईले सबै कुराहरू गर्न सक्नुहुन्छ। यसको लागि भिडियोलाई अन्तिम समय हेरी भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लाग्यौँ। यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु, हेर्न सक्नुहुनेछ। अब तपाईँले कुनै पनि मेरो सेयर अन्तर्गत आइपिओ अथवा एफपिओ परेको थियो, तपाईँले बेच्न चाहनुहुन्छ भने तपाईँसँग चाहिँ एउटा टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट हुन जरुरी छ। जुन तपाईँले बनाउन आउँदैन भने मैले अलरेडी तपाईँलाई चाहिँ एउटा भिडियो बनाइसकेको छु। सजल सरल तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। माथि आई बटनमा डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट एउटा तपाईँले ब्रोकर एकाउन्ट बनाइहाल्नुहोला। त्यसपछि क्रोम ब्राउजरलाई अन गर्नुपर्ने हुन्छ है। तपाईँले यहाँनिर चाहिँ क्रोम ब्राउजरलाई अन गर्नुहोला। मोबाइलबाट गर्नुहुन्छ भने बेच्न सक्नुहुन्छ मजासँगले है। यहाँनिर सर्च गर्नुहोला तपाईँको ब्रोकर नम्बर कति हो। मेरो 49बाट मैले चाहिँ बनाएको थिएँ भर्खरै मात्रामा। यहाँनिर मैले 49 सर्च गर्दै तपाईँ अनलाइन ट्रेडिङ भने यहाँ आएको छ, हेर्न सक्नुहुन्छ। यहाँ टच गरौँ सबभन्दा अगाडिको वेबसाइटमा। युजर नेम र पासवर्ड लाउनु होला, जुन तपाईँको चाहिँ ब्रोकर एकाउन्ट बनाउँदाखेरि तपाईँले नयाँ राख्नुपर्ने हुन्छ, तपाईँको इमेलमा पठाउँछ। यहाँनिर क्याप्चा राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर चाहिँ लगइन गर्नको लागि त्यहाँ माथि जे छ त्यही क्याप्चा तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर क्याप्चा बुझ्नु भएन भने यो एरोमा टच गर्नुभयो भने अर्को क्याप्चा आउँछ, लगइन गरिदिउँ। यहाँ हामी लगइन भइसकेको छौँ हाम्रो नेप्से ट्रेडिङ एकाउन्टमा यानि कि टिएमएस एकाउन्टमा, जसलाई ब्रोकर एकाउन्ट पनि भनिन्छ। तपाईँले मोबाइलबाट गर्नुहुन्छ भने थ्री लाइनमा गएर डेस्कटप साइटलाई ओपन गर्नुभयो भने यसरी ठुलो तरिकाले खोल्छ है। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ माथि हेर्न सक्नुहुन्छ, राइट ह्यान्ड माथि तपाईँको हरियो देखाएको छ, जुन भनेको यो हाम्रो बजार खुल्ला छ 11 बजेदेखि हाम्रो 3-4 बजेसम्म हाम्रो चाहिँ लगभग के हुन्छ त बजार खुल्ला हुन्छ है। तपाईँको चाहिँ नेप्से बजार खुल्ला हुन्छ, जसमा यहाँनिर हाम्रो हरियो देखाएको छ। अब तपाईँसँग यहाँनिर डिपी वाच लिस्ट भनेको तपाईँसँग भएको सेयरहरू यहाँनिर देखाउँछ। मसँग एचबिएलको मलाई एफपिओ परेको थियो मेरो सेयरमा होइन, मैले एफपिओ भर्दाखेरि अहिले मलाई परेको थियो। अब यहाँनिर चाहिँ अहिलेसम्म कति 214 रुपियाँमा 211 रुपियाँमा यहाँनिर अहिले किनबेच हुँदैछ। यो हाम्रो देख्न सक्नुहुन्छ कतिमा बन्द भएको थियो 212मा। अब तपाईँले यो एफपिओ अथवा आइपिओ जुनसुकैलाई बेच्न चाहनुहुन्छ भने यहाँ अर्डर म्यानेजमेन्ट भन्ने सिस्टम यहाँ देख्न सक्नुहुन्छ। यहाँ थ्री लाइनमा टच गर्नु होला तपाईँको मोबाइल छ भने। अर्डर म्यानेजमेन्टमा टच गर्नुभयो भने बाई सेल भन्ने अप्सन देख्नुहुन्छ, किन्ने बेच्ने। अब यति भइसकेपछि तपाईँको यहाँनिर चाहिँ माथि हेर्न सक्नुहुन्छ सेल र बाई भन्ने अप्सन भेट्नुहुन्छ यहाँनिर। अब तपाईँले यहाँनिर यतापट्टि टच गर्नुभयो भने किन्न तपाईँले बेच्न सक्नुहुन्छ, उतापट्टि टच गर्नुभयो भने तपाईँले यसलाई यतापट्टि ढकलेर ल्याउनु होला। यहाँनिर यहाँ टच गर्ने हो भने यो हामीले सेल गर्न सकिन्छ हाम्रो भएको आइपिओलाई। उतापट्टि गर्नुभयो भने हामीले यतापट्टि गर्नुभयो भने हामीले के गर्न सकिन्छ, बाई गर्न सकिन्छ। अहिले हामी बाई गर्दैनौँ, अहिले हामी सेल गर्न गइरहेको छौँ। अब यसपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँनिर सिम्बल भन्ने अप्सन आइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर सिम्बल। सिम्बलमा तपाईँको चाहिँ तपाईँले कुन सेयर पार्नु भएको त्यही अनुसारको सिम्बल। मेरो भनेको एचबिएल हो है, एचबिएल हिमालयन ब्याङ्क लिमिटेडको मलाई परेको थियो, हेर्न सक्नुहुन्छ। अब यो तपाईँको चाहिँ अहिले कतिमा किनबेच हुँदैछ, टप 5 सेल, टप 5 बाई कतिमा तपाईँको चाहिँ बेच्दैछ, कतिमा किन्दैछ 5जना तपाईँको हेर्न सक्नुहुन्छ। प्राइस हेर्न सक्नुहुन्छ यहाँनिर। अर्डर एकजना 211मा लगाएको रहेछ, माथिबाट तल तलै 213, 213सम्म किन्दै रहेछ, हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर। तपाईँको बेच्दै रहेछ 213देखि तपाईँको 212सम्म तपाईँले बेच्दै रहेछ भने किन्नेले कतिसम्म किन्दै रहेछ यताबाट हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ 212देखि 210सम्म तपाईँ के गर्दो रहेछ त तपाईँको यो चाहिँ यहाँनिर तपाईँले टप 5 कि तपाईँले बाई भनेको किन्दै रहेछ। अब यहाँ कतिवटा छ क्वान्टिटी यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर कति किता थियो तपाईँसँग, मसँग जम्मा 10 किता थियो।
प्राइस कतिमा बेच्ने तपाईँले भन्दाखेरि अब मैले यहाँनिर 212 लगाइदिन्छु है। अब 212ले के गर्दैछ त, ल 212 लगाइदिएँ मैले, हेर्न सक्नुहुनेछ। अब 212 लगाइदिएँ। त्यसपछि यहाँनिर के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ। अब त्यसपछि यहाँनिर तपाईँले चाहिँ बाई सेलको अप्सनमा तपाईँले टच गरिदिनु होला। हेर्न सक्नुहुन्छ success new order request has been successfully भनेको छ। अब यो सेक्सन यो अर्डर बुक पनि हेर्न सक्नुहुन्छ, यहाँनिर अहिले कम्प्लिट भनेर देखाएको छैन। अब हामी कहाँ जाउँ भन्दाखेरि यहाँनिर चाहिँ डेली बुक अर्डर फन्ड, तपाईँले अर्डर म्यानेजमेन्ट मुनि डेली बुक अर्डरमा जानुहोला र त्यसपछि यहाँनिर तपाईँको चाहिँ बिक्यो कि बिकेन भनेर हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँ कम्प्लिटेडमा यहाँ टच गर्नुहोला। यहाँ अहिलेसम्म हाम्रो कम्प्लिटेड एउटा पनि बिकेको छैन। अब बिकेको छ कि छैन अहिले हामी एकछिन रुकौँ, तपाईँको त्यो उनीहरूले। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको बिक्री भएन भने ओपनमा देखाइरहेको छ। यहाँनिर अहिले हाम्रो कम्प्लिटमा 1 देखाएर यहाँनिर हामीलाई कम्प्लिटेड, मैले चाहिँ अहिले 10 किता हिमालयन ब्याङ्कको मैले सेयर चाहिँ बेचिसकेको छु ब्रोकर एकाउन्टबाट। जस्ट यहाँनिर कम्प्लिटेड। अब यहाँ बायर सेलमा आउनुभयो भने पनि यहाँनिर तपाईँलाई चाहिँ यहाँनिर अब कम्प्लिटेड भनेर देखाउँछ। हाम्रो यहाँनिर कम्प्लिट भइसकेको छ। अहिले यहाँनिर हाम्रो यता सेलतिर आउँदाखेरि थाहा भइहाल्छ तपाईँको चाहिँ। तपाईँले यहाँ रेकर्डमा मुनि पनि देखाउँछ अथवा यहाँ डेली अर्डर बुकमा जानुभयो भने यहाँनिर कम्प्लिटेड भनेर देखाइसकेको छ। क्लाइन्ट नेम कुन बेच्नुभयो, मैले सिम्बल एचबिएल बेचेँ, हेर्न सक्नुहुन्छ। अब जब तपाईँको चाहिँ नेप्से मार्केट सेयर मार्केट बन्द हुन्छ लगभग 4 देखि 5 बजीसम्म तपाईँले यस्तो प्रकारको एउटा मेसेज दिन्छ ब्रोकरले, डब्लुसिसी र इडिएस गर्नु भनेर मेसेज दिन्छ। अब त्यो मेसेज आइसकेपछि तपाईँले चाहिँ मेरो सेयर एपलाई ओपन गरेर तपाईँले आफ्नो सेयरलाई ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ बेलुका 7 बजिसकेको छ, लगभग 7 बजिसकेको छ। तपाईँले चाहिँ 4-5 बजे नै तपाईँले यस्तो प्रकारको तपाईँको चाहिँ ब्रोकरबाट एउटा मेसेज आउँछ। तपाईँले चाहिँ के गर्नु त, तपाईँले आफ्नो इडिएसहरू, डब्लुएससिसीहरू, होल्डिङहरू गर्नुपर्ने हुन्छ। त्यहाँनिर हाम्रो सेयर ट्रान्सफर गरेर हामीले पैसा लिनको लागि तपाईँले चाहिँ भोलिको दिनसम्म तपाईँले सेयर बेचेको भोलिको दिनसम्म तपाईँले सेयर ट्रान्सफर गर्नु भएन, डब्लुएससिसी होल्डिङहरू गर्नु भएन भने के हुन्छ त, तपाईँलाई चाहिँ 20% पेनाल्टी हान्छ, तपाईँलाई पेनाल्टी हान्छ। तपाईँको 20% पैसा चाहिँ उनीहरूले लिन्छ, तपाईँले त्यो चाहिँ के लाग्छ त, चार्ज लाग्छ। अब यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ, मेरो सेयर मैले लगइन गरिदिन्छु। यहाँनिर वेबसाइटमा आउँछु म, यहाँनिर चाहिँ यहाँ क्रोममा आउँछु, तपाईँले क्रोममा आउनुहोला र तपाईँले यहाँनिर मेरो सेयर लगइन भनेर सर्च गर्नुहोला। तपाईँले क्रोमबाट गर्दाखेरि सजिलो हुन्छ है, कति वास्तवमा बग हुन्छ एपबाट चाहिँ। मेरो सेयरमा गएपछि यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ त, डिपी लाउँ। डिपी भनेको हाम्रो के हुन्छ त, ब्याङ्कको नाम हो। त्यसपछि यहाँनिर युजर नेम र पासवर्ड लाउनु होला, लगइन गरिदिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो लगइन भइसकेको छ। अब तपाईँको यहाँनिर चाहिँ माई आस्वा मुनि my purchase source भन्ने अप्सन आएको छ, हेर्न सक्नुहुन्छ यहाँनिर my purchase source. तपाईँले एपबाट गर्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईँले यतापट्टिको 3 लाइनमा गएर तपाईँले my purchase सोर्समा तपाईँले टच गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँको फिल्टर बाई भनेको छ, तपाईँको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ टच गर्ने बित्तिकै तपाईँले भर्खरै बेचेको यहाँनिर तपाईँको आइपिओको सर्ट फर्म आउँछ होइन, आइपिओ अथवा एफपिओको तपाईँले लेख्न पनि सक्नुहुन्छ। आएन भने तपाईँको चाहिँ एसबिएल भनेर यहाँनिर मैले लेखिदिइसकेको छु होइन। अब त्यसपछि यहाँनिर टिक लगाइदिएर यहाँनिर चाहिँ I heard be भन्ने यहाँनिर डिक्लेयरमा टिक लाउनु पर्ने हुन्छ। प्रोसिड गरिदिनु होला। यहाँनिर चाहिँ my purchase यहाँनिर अपडेट भनेर आइसकेको छ। अब हामी यहाँनिर चाहिँ यो काम सकिसकेको छ तपाईँको चाहिँ। अब हामी यहाँनिर होल्डिङमा आइसकेको छु। तपाईँले यहाँनिर चाहिँ तपाईँको आइपिओको यहाँनिर सर्च गरेर राख्नुहोला। यो देखाएन भने केही समय पर्खिनु होला, यहाँनिर होल्डिङमा कतिपय अवस्थामा देखाउँदैन। प्रोसिड गरिदिनु होला। यहाँ जति पनि सेयर बेच्न खोज्नु भएको त्यसको डिटेलहरू आउँछ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ कति आइडी बेच्नु भएको होइन, कति किता बेच्नु भएको, त्यहाँनिर टिक लाउनु पर्ने हुन्छ, प्रोसिड गरिदिनु पर्ने हुन्छ। अब यहाँनिर तपाईँले टिक लाउनु होला, यहाँनिर प्रोसिड गरिदिनु होला। यहाँनिर हाम्रो चाहिँ यहाँनिर होल्डिङ पनि अपडेट भइसकेको छ। यो दुईवटा भइसकेपछि अब यो काम सकिसकेको छ। अब हामीले चाहिँ यहाँनिर चाहिँ होइन my holding र पर्चेस सोर्स गरिसकेको छ। अब हामीले सेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ है। यहाँ गर्ने भनेको हामीले पर्चेस सोर्स र my holding हो। अब my इडिएस भन्ने अप्सन तपाईँले भेट्न सक्नुहुन्छ, त्यहाँनिर हेर्नुहोला, तपाईँले मोबाइलमा पनि भेट्न सक्नुहुन्छ। अब यहाँनिर सेयर ट्रान्सफर गर्नको लागि यतापट्टि सेयर ट्रान्सफरमा हामी आउँ र यहाँनिर सेटलमेन्ट आइडीहरू भेट्न सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ स्टेलर कहिले हामीले यहाँनिर बेचेको तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भ्यू डिटेल एक्सन मुनि भ्यू डिटेलमा टच गरिदिनु होला। अब अहिलेसम्म तपाईँले बेच्न खोजेको सेयरहरू यहाँनिर चाहिँ ट्रान्सफर गर्नुपर्ने सेयरहरू मेरो एउटा मात्र परेको छ, त्यही भएर यहाँनिर हेर्न सक्नुहुन्छ एउटा मात्र छ। त्यसपछि यहाँनिर तपाईँले के गर्नु होला, यहाँनिर तपाईँले टिक लगाइदिनु होला। टिक लाउनु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ प्रोसिड गर्नुपर्ने हुन्छ र त्यसपछि "I agree deliver above the mentioned request" भनेको छ, यसलाई तपाईँले गरेर यहाँनिर चाहिँ टिक लाउनु होला। त्यसपछि यहाँनिर "Successfully request to the share transfer share" भनेर यहाँनिर तपाईँको हाम्रो चाहिँ आइसकेको छ, हेर्न सक्नुहुनेछ। अब तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको मनमा लाग्न सक्छ तपाईँको सेयर चाहिँ ट्रान्सफर भयो कि भएन होला भनेर। यतापट्टि ट्रान्सफर रिक्वेस्ट रिपोर्टमा आउनु होला, माई इडिएसको यहाँनिर सर्च गर्नु होला र यहाँनिर हाम्रो चाहिँ कन्ट्र्याक्ट नम्बरहरू, यहाँनिर तपाईँले सेयर गरेको यहाँनिर स्क्रिप्टहरू, यहाँनिर आइपिओ एफपिओ देखाइसकेको छ, कति क्वान्टिटी बेच्नुभयो, कति प्राइसमा हेर्न सक्नुहुनेछ। अब यहाँनिर स्ट्याटस मुनि हेर्नुहोस् त, यहाँनिर होइन इनिसिएटेड भनेर देखाएको छ। यहाँ तपाईँको चाहिँ सेटल भनेर आउँछ जब यहाँनिर स्ट्याटस मुनि तपाईँको सेयर चाहिँ उनीहरूको हातमा आइसक्यो, बेचिसक्यो पुरा रूपमा भनेर तपाईँले चाहिँ त्यसरी बुझ्नु पर्ने हुन्छ। अब तपाईँको मनमा आउँदै होला, यो सेयर त हामीले बेच्यौँ, पैसा चाहिँ कहिले आउँछ भनेर। सेयर तपाईँले बेचेको 4देखि 5 दिनभित्र तपाईँको ब्याङ्क, जुन तपाईँको डिम्याटमा ब्याङ्क एकाउन्ट एड छ, त्यो ब्याङ्क एकाउन्टमा उनीहरूले तपाईँलाई पैसा हालिदिन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ आइपिओ बेच्ने तरिका बताइसकेको छु। तपाईँले चाहिँ मेरो सेयर अन्तर्गत तपाईँले आइपिओ तपाईँले पार्नु भएको थियो भने तपाईँले टिएमएस खाता ओपन गर्ने, त्यहाँबाट तपाईँले चाहिँ बजार खुल्ला भएको बेलामा, तपाईँको नेप्से खुल्ला भएको बेलामा तपाईँले आइपिओ बेच्न सक्नुहुन्छ। आइपिओ बेचेपछि तपाईँले डब्लुएसिसी होल्डिङ गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई सबै जानकारी बताएको छु। कुनै पनि कन्फ्युजन छ भने कृपया एउटा कमेन्ट गरिदिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँ। जय नेपाल।